Welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइज। सो आज पोखरामा लुकेको ठाउँ तपाईँहरूलाई अलिकति मैले देखाउँदैछु। Let's go हेरौँ के कस्तो छ यहाँको ठाउँ। यता आउनु त किन आउनुपर्छ यता आऊ बाबु ल। विशेष गरी यहाँ किन आउनुपर्छ, कसरी आयो, के आयो?
बाइक ल्याएको हामीहरू घुम्न आएको।
होइन मिन्स यो ठाउँ के कसले भन्यो?
यो ठाउँ चाहिँ ऊ त्यो
गुगलमा भेटाइएको क्या?
होइन, साथीसँग आएको, एउटा साथी बस्छ यहीँ पोखरामै बस्छ, त्यही भएर।
हजुर यो ठाउँ के? ए अँ हो, साथीहरूलाई के छ त हाम्रो उताको साथीहरूलाई बोलाउनु पर्यो।
एकदम मस्त खतरा के, यहाँ आउनुपर्छ, घुम्नुपर्छ, सबैलाई आउनुपर्छ।
यो मात्र होइन, पोखराको अन्य ठाउँ पनि होइन राम्रो छ नि।
अब हामी पनि घुम्दैछु, अब जान्छु, लेक पनि बाँकी नै छ हामीलाई घुम्न।
ए अँ हुन्छ नि त। ल ल शुभ दिन बाबु, Thank you.
ल, हुन्छ।
हस् ल हाम्रो तराईको दाजुभाइहरू पनि आउनु भएको थियो। सो यहाँको चाहिँ माहौल यहाँ अलि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो बनावट चाहिँ यसरी बनाइएको चाहिँ छ।
पुरानो सम्पदा।
पुरानो सम्पदा एकदमै। यो पानीलाई चाहिँ यसरी चाहिँ होइन ल्याइएको छ, यसलाई व्यवस्थित बनाएर यसरी ल्याइएको हामी देख्न सक्छौँ। यहाँको पानीको चाहिँ विशेष गरी बनावट चाहिँ यो प्रकारको चाहिँ छ। यो लुकेको हो, लुकेको ठाउँ धेरैलाई चाहिँ अलि जानकारी हुन्न। पोखरेलीहरूले त खै किन हो यसलाई अलिकति माया मार्नुहुन्छ होइन। आएर सुरुङ नम्बर 3 रहेछ, टनेल नम्बर 3, यो टनेल बनाइएको छ, यो यसरी टनेल बनाइएको चाहिँ रहेछ। सो यहाँ पूजापाठको लागि चाहिँ यस ल यहाँ
रामदाईको थान, रामदोरा पण्डितको थान, सेतीको जग।
ल जय शम्भु, जय शम्भु। यता पनि जाने हो?
यो प्राइभेट भएर यस्तो यो छ, ठ्याक्कै पुल पारी निस्किन्छ कि।
यो चाहिँ प्राइभेट हो, तर यो टनेल दामी रहेछ कि होइन?
यो सुरुङ नम्बर 3 जमानामा गुरु, अब उता अहिले हामी बस्यो नि उहाँ ड्याममा, मामाहरू बस्यो नि, त्योबाट चाहिँ यहाँबाट सिँचाइ गर्नको लागि पानी छुट्याएको ठाउँ हो कि दाजु।
हजुर यहाँ चाहिँ यस्तो रहेछ। हजुर हजुर यो चाहिँ एकदमै पुरानो, हेर्नुहोस् है यो
पुरानो सम्पदा धेरै खरायोहरू छ खरायो खरायो
धेरै कुराहरू चाहिँ। हजुर आउनुहोस्।
खरायो खरायो छ कि
यहाँ चाहिँ घुम्नको लागि विशेष
किनबेच पनि हुन्छ यहाँ। अहिले थाहा छैन, पहिला चाहिँ खरायो मजाले किनबेच।
हजुर एकदमै लुकिएको ठाउँ रहेछ यो चाहिँ, मन्दिरकै ठाउँ होला यो पनि। ओके पुरानो रहेछ नि त यहाँ त होइन, बस्ती
पुरानो के छ?
राजाको बाटो नि यहाँ रहेछ। आहा एकदमै यस्तो रहेछ।
सेती नदीको पानी
पानी हो यसलाई। अब तल त हामी त सबै कुरा यहीबाट गर्छौँ।
यो बिजुली पावर हाउसको लागि सबभन्दा ठुलो कुरो।
ए योबाट जान्छ तल पावर हाउसको लागि चाहिँ हो।
पावर हाउसको लागि अनि सिँचाइको लागि।
ए ओहो
अनि अब हाम्रो औँसी पूर्णे एकादशीमा अब भोलि नागपञ्चमी नुहाउने दिन
हजुर सेतीमा आएर होइन, सेतीको पानीले नुहाउनु हो।
सेतीको पानीले हर हर गर्ने संस्कृति धर्म परम्परादेखि चलिआएको।
हो हो तपाईँ कति धेरै वर्ष कति भयो तपाईँ यहाँ आबद्ध हुनुभएको?
भयो अब यहीँ बसेर यहीँ हुर्केर अब म त भएँ अब 73-74 वर्षको पुगिसकेँ।
हो है। सो यो यस्तै छ कि केही कुरा परिवर्तन भएको छ?
परिवर्तन त अब यो सेती जिउ त्यो भाँसिएर गइरहेकी छन्।
हो
अब यी विष्णु भगवान् मानिन्छ।
हो। तर धेरै पोखरेलीहरूलाई थाहा नरहेछ, आउन्नन्, थाहा हुँदा धेरै आउन्नन् कि यहाँ किन रहेछ। डेभिस फल जान्छन्, गुप्तेश्वर जान्छन्, तर यहाँ चाहिँ धेरै चाहिँ पोखरेलीहरू आएको देख्दिनँ क्या मैले भए।
यो त चालसले आउने कुरा हो, यो त्यो चाहिँ बिना कामले आउन्नन्। उनलाई भाग्य एउटा सायदको फल भगवान्ले बोलाएर चाहिँ आउने कुरा।
त्यो पनि हो। तर अलिकति पोखरेली स्थानीय चाहिँ जति पनि पर्यटक छन्।
हाम्रो त भोटे खोलाको पानी हो।
ए यो टाढाबाट आएको हो?
होइन, भन्न खोजेको के त्यो होइन,
यो हामी खोलाको पानी होइन।
ए अब यो सबै यहाँ वडाले हेर्छ होला, यो
खानेपानीकै हो।
यो त अब वडाले भन्दा नि अब
बिम्ला कता गयो बिमला?
ब्रिटिस क्याम्पले हेर्छ?
होइन, यो ठेक्कामा दिएछ नगरपालिकाको।
ए नगरपालिका सबै कुरा व्यवस्थित गर्दैछ।
मम्मी हो? यार बिहा बसेछ यार।
ठिकै छ, के
केही छ सुधार्न पर्ने महानगरले?
भनेपछि छोरी
यही कुरा पानी खाने पिउने पानी छ त्यहाँ बिचमा?
अब ठेक छैन,
पिउने पानी शौचालय पनि माथि रहेछ होइन?
ठेक्कामा दिएछ कि
हो है। केही सुधार्नु पर्ने छैन, राम्रो छ यो।
कसले सुधार्छ? ठेक्कामा दिएपछि कसले सुधार्छ?
यहीँ बस्छ।
यस्तै हो।
तर यो कुरा सुध्रे हुन्थ्यो भन्ने तपाईँलाई केही छ भने भनिदिनु न त। यो कुराहरू भइदिएको भए अझ आन्तरिक पर्यटक बाहिरी पर्यटकहरूलाई राम्रो हुन्थ्यो भन्ने। तपाईँ त पुरानो मान्छे पनि हो यहाँको।
हो के अरे हजुर, अब
के के गरिदिँदा एउटा भन्नु न, आवश्यक अति आवश्यक कुरा।
अब यसमा अब त्यो जाली हालिदिने होइन, जाली हालिदिएपछि पानी स्केल बमनी छोड्ने, मन परी नछोड्ने खोलाको पानी, यही हो।
हजुर हजुर।
तर अनुशासन छैन हाम्रो नेपालमा, छैन।
अनुशासन छैन, महानगरले झन् अनुशासन पुऱ्याएकै छैन होइन, ठेक्कामा दियो सकियो होइन जिम्मेवारी। र अवस्था चाहिँ यहाँ अलिकति यता फेरि पुजारी बुवा पनि बस्नु हुँदो रहेछ। सो पुजारी बुवाको चाहिँ यहाँ धेरै वर्ष भइसक्यो रहेछ उहाँहरूलाई बस्नु भएको पनि, यहीँ हुर्किनु भएको। सो अब त्यही हो, अलिकति केही कुराहरू अब महानगरले गर्नुपर्ने कुरा। यहाँ चाहिँ यो हजुरको बुवा आमाको फोटो थियो ए, अनि यहाँ त फोटोहरू त्यही त राजाहरूको नि। यो कहाँको गोरु जुधाइ चाहिँ?
यो हाम्रो त्रिशुली नुहाएको
ए ल,
रामदाई बस्नु यहाँ आउँदै जति पनि भारतीय आउँछ
राम्रो
हजुर हो,
जल पानी दिने, यहाँ सेवा गर्ने, यहाँ दान गर भन्ने। म रामदाईको व्यवसाय भन्दा पनि धर्म
धर्म कर्म गर्ने
धर्म कर्म निरन्तर गरिराख्नु पऱ्यो रामदाईले यसलाई चाहिँ।
सेतीको
ल
होइन रामदाई,
तर यसमा
हो नि।
यो लोटाको बाल्टिनबाट निकाल्ने जल अनि
हजुर
अहिले मैले भनिसकेँ नि,
जल बेच्ने, इच्छाले जल दिने।
हजुर हजुर
यो पानी स्केल बमले आइदिए सबैलाई फाइदा थियो।
हजुर हो
अब कर्मचारीले स्केल बमले पठाउँदैन।
हजुर।
अब यही त हो नि नेपालको कानुन, भगवान्ले जान्नु
ए त्यसले गर्दा नि हो।
रामदाई
यसो दुर्घटनाहरू भएको छ कि छैन?
हुन्छ नि बेलामा। ठिकै चल्छ लगाइदिन्छु। अब यसो लिए हाल्नु सुरुङ नम्बर हजुरहरूको फोटो लिनुहोस्। आएको बेलामा
हो
रामदाई त यहाँ बसेर पण्डित काम गरेको त भयो होला
60 वर्ष भयो म
60 वर्ष भयो
ओहो, धेरै लामो समय अनि।
होइन? भयो।
बाबुआमा हुनुहुन्थ्यो। म बा बितेको त 25 वर्ष भयो माथि।
हजुर हो।
यो त चाइनाले बनाएको, यो
ए
45 वर्ष भयो यो चाइनाले बनाएको।
रामदाई हाम्रो यो पिछाडि कहाँसम्म छ?
ए पल्लोसम्म यो हाम्रो वीरेन्द्र सरकारले उद्घाटन गरिबसेको
ए बुढाको त रोडबाट
ए
कहाँसम्म
यो होइन, क्यासीपुल होइन, बाँध, सेतीको बाँध।
ए बाँध चाहिँ हजुर हजुर
पहिला पहिला त जान नि मिल्थ्यो त रामदाई यहाँ,
सिँढी त छ, सिँढी छ, सिँढी छ।
छ अझ। ए
अनि के गर्न जान्थे यहाँ खास पहिला?
ए झर्ने त रहेछ नि त।
यो ऊ गर्नको लागि यो आउने जाने काम गर्ने मान्छेलाई बनाइदिएको। अचानक केही फस्यो भने पनि लिन जान चाहिँ पाइन्छ।
ए अँ, यो जाने ठाउँ चाहिँ यस्तो रहेछ।
काम आउने जाने बाटो
तर जोखिम छ, जोखिम छ।
जोखिम छ नि।
अब यहाँबाट चिप्लो त भएन।
यो सेतीको खोज हेर्न आउने यही हो कि, यही हो सेतीको खोज मूल यही हो, नहर यही हो।
ए अँ ए
यो 10 फुट गहिरो छ। अहिले यसमा तारबार छैन।
अँ हो
कतिको
हो
मले खस्यो। अब
अनि खै सुरक्षा
अँ
यहाँ पानी मन परी छोडिदिन्छ होइन।
हो
अब चिप्लिएर कति बालखारी लोटेको छ, कति बुढाबुढी लोट्यो भनेर साध्यै छैन। अनि भनेर साध्यै छैन।
रामदाई यो रहेछ मेन।
यो हाम्रो भगवान् सेती माता, सेती माता
यो रहेछ सेतीको खेत। ए सेतीको खोज चाहिँ यो रहेछ। ल यहाँ चाहिँ धेरै।
यहाँबाट देखिँदैछ त्यो ढुङ्गो, यहाँबाट त्यो ढुङ्गो यहाँबाट देखिँदैछ।
ए अँ हो त्यो जग्गा हो।
पहिला जोगी बस्नु
आप कुछ पूछना चाहते तो यहाँ का इतिहास पूछ सकते हैं पुजारी बा से। बुवा एकैछिन
क्या इतिहास है यहाँ का? हिस्ट्री क्या है? क्या हिस्ट्री है इसकी?
स्थिति के छ, कस्तो छ यहाँको?
अब ये बिजुली पावर के लिए है।
इलेक्ट्रिसिटी।
बिजली बनती है इससे।
हाँ, ओ ये हमारा हिंदू संस्कार, अन्नपूर्ण हिमालय का बर्फ का जल, हाँ, पगलेर आया
फटाफट इधर जाओ, उसके उधर जाओ, उधर जाओ।
अँ
वो पहाड़ से लाइमस्टोन।
पानी तो पहाड़ से ही आता है और पानी बिजली बनाने के काम में आता है।
हाँ,
तो इसमें कैसा क्या विशेष हुआ? पानी तो पहाड़ों से ही आता है, बर्फ पिघलती है, पहाड़ों से
सेती सेती
ये पवित्र जल मानते हैं ना,
आता है।
सेतीका जल। यता आउनुहोस् न तपाईँ, यता आउनुहोस् यहाँ।
पवित्र जल भनिसके, अहिले भनिसके, होइन भनिसके।
होइन, उहाँलाई राम्रोसँग स्पष्ट भनिदिनुहोस्। सेतीका जल
तो गंगा यमुना सरस्वती जो आ रही है वो सब पहाड़ से ही आ रही है।
इधर जाओ।
अरे रामदाई, ये मुक्तिनाथ का जल है कि नहीं?
हाँ, यो मुक्तिनाथको भन्न मिलेन, अन्नपूर्ण मुक्तिनाथ।
मुक्तिनाथ के जल है कि नहीं ये? कहाँको? अन्नपूर्ण मुक्तिनाथ।
अन्नपूर्ण मुक्तिनाथ से बहे हुए पानी है निश्चल।
यो मुक्तिनाथको भन्दाखेरि काली गण्डकी पर्यो, अन्नपूर्ण मुक्तिनाथ।
हाँ जी,
मणि के पास है, मणि सामने से निकल जा रहे हैं। चलो।
क्या करे, थोड़ा आस्था ही तो है, आस्था में टिका है संसार।
माइक लगा रखा है आपने।
जी कैसा लग रहा है आपका?
ब्लॉगिंग है।
कहाँ से आए आप लोग?
ये बेटे बताएगा।
हाँ, Aligarh, India, UP.
Aligarh, UP, India.
So Nepal पहली बार आए भाई?
Yes, first time.
मतलब कैसा लगा India?
It's a very beautiful place.
Nepal. Okay. So
Pokhara greenish is very good. Nice.
okay, how was the people of Nepal?
Nice people are. And we are feeling just like India.
People, how they treat to you? Okay. So are they feel treat you very well or what? They treat well?
Sorry? Yes, I will bet.
Okay.
Like just like Nainital, Shimla, just like the same.
Okay. Okay. So Pokhara, first day or second day of Pokhara?
Second day of Pokhara.
Second day of Pokhara. So what are the beauty of Pokhara that you already have been visited? Do you want to?
Yeah, every beauty in Muktina, we are planning for going to Muktina temple also.
Okay.
Everything is fine. Weather is too much good.
Okay.
Too much good.
So would you like to recommend for your other people for India, belongs to India? So why they visit Nepal?
Not only in India, I will refer that recommend everyone wants to come to the Pokhara.
Recommend to, okay. Okay. Around the world, yeah.
How beta?
Okay, thank you, thank you.
Come.
यो बेटे
ए,
इसका ले लो।
हाँ जी हाँ, welcome.
Thank you.
Welcome to Nepal first. आपको कैसा लग रहा है Nepal?
Yeah, thank you so much. I'm feeling very, very good, very good.
Okay, so it's your first time in Nepal.
Yeah,
So how are the people treat to you?
Just like India, very sweet, very kind, very respectful, and so on.
Okay, okay, okay. So you know how many places that you have been already visited in Nepal?
I'm just one or two, I think.
Okay, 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 one or two.
Because yeah, yeah,
So how long do you want to stay in Nepal? Like how many days?
4 to 5 days more.
Okay, so how many days do you already have been expended in Nepal?
Sorry,
How many days that you expended in Nepal?
2 days only.
2 days, 1 day.
Yeah, yeah.
So there are more days left, okay?
There are more days left.
So you might have a plan to visit somewhere like where Muktinath?
Just like Muktinath and Kathmandu and so on.
Okay. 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 So would you like to suggest to your colleagues and your friends from your country to visit Nepal?
Yeah, I would like to suggest everyone to come this place.
Okay.
And Nepal is very good, very beautiful place this is.
Okay. Okay.
And weather is very good.
Okay.
People are very kind, respectful, and nature is very beautiful.
Okay. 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 So thank you.
Yeah,
Thank you for visiting Nepal and especially Pokhara.
yeah, yeah,
And I expecting you in future also to visit.
yeah. Of course, of course. We are coming in.
Okay. Thank you. Thank you.
Thank you.
Thank you. Finally guys, हामीहरू आज यहाँको क्यासिङ पुलको यो पवित्र स्थल घुमिसकेका छौँ। धेरै फिडब्याकहरू नै आइसकेको छ। रामदाई जुन पण्डितको काम बच्चादेखि है ग्रोन अप हुनुभएको, केही गुनासोको सहित केही कुराहरू प्रस्ताउनु भएको पनि छ। सो यो भिडियोलाई म यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो कमेन्ट्स गर्न नभुल्नु होला है, कस्तो लाग्यो भिडियो राम्रोसँग कमेन्ट्स पनि गरिदिनु होला होइन, त्यो कमेन्ट्समा काम गर्नेछु म। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। See you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.